क्रिया त छ नि, तत्काल गर्न सक्नेलाई हामी तत्कालै गर्छौँ है।
मन्त्री क्वार्टरको अवस्था कस्तो देख्नुभयो अहिले यहाँ देख्दा?
एकदमै ठुलो क्षति भएको छ।
यो चाहिँ राष्ट्रसभाको अध्यक्षज्यूको हो। यो राष्ट्रसभाको अध्यक्ष अनि उपसभामुख दुईजना मन्त्रीज्यू सँगसँगै उहाँहरू दुईजनाको क्वार्टर पनि यहीँ छ। अनि राष्ट्रसभाको अध्यक्षज्यूको पनि यहीँ हो, तर उहाँ सुरुमै त्यहाँ बस्नुभयो।
त्यही त दाइ, रोकेर हामीलाई।
परिसरमा केही भएको छैन।
हस् हस्, यता यही हुन्छ हुन्छ हुन्छ, एकछिन हजुर त्यति नछेक्दै।
यहीँबाटै यही फर्स्ट लाइन। फर्स्ट लाइन त्यही बनाइदिनु।
हुन्छ।
रक्षालाई चाहिँ हामी
योभन्दा
एउटा मात्रै सबै जलायो।
योभन्दा
उतापट्टि 26वटा आवास भवन, त्यसपछिका जिम हल।
27 मध्ये 26। त्यो 27 भनेको उताको पनि इन्क्लुड हुन्छ?
होइन, त्यो बाहेक त्यो सातवटा छुट्टै भयो।
उतापट्टि प्रदेश त्यो पनि यस्तै हो।
त्यो पनि सबै जलायो।
हो, यही हो।
तर त्यो त चाहिँ धेरै जलाएको छैन जस्तो लाग्यो।
त्यता पनि 7 14वटा।
सातवटा ब्लकमा यसको इन्ट्याक्टको हो, 14वटा।
तर यसको चाहिँ स्ट्रक्चर त्यो खासै त्यस्तो छैन होइन। यसलाई चाहिँ अब आन्तरिक इन्टेरियर
इन्टेरियर।
होइन, त्यो सिमानापट्टिको चाहिँ त्यो वाल लाउनु पर्ने
त्यो अलि लिगल डिस्प्युट पनि छ त्यसमा। लिगल।
डिस्प्युट छ भने पनि लगाइदिनु पर्यो।
अलिकति भन्यो भने
यो होइन, सुरक्षा यसो सुरक्षा
अब खास पहिला चाहिँ यो उतापट्टि सरकारी जग्गा चाहिँ वाल लाउने भन्ने विभाग उहाँहरूले के भने सरकारी जग्गा सबै छोडेर 11 मिटरको बाटो चाहिन्छ हामीलाई। अब त्यो हामीलाई चाहिँ त्यो गर्ने ठिक पनि छैन। अब किन म यो बाटोबाट हो कि। यो चाहिँ राष्ट्रसभाको अध्यक्षज्यूको हो। यो राष्ट्रसभाको अध्यक्ष अनि उपसभामुख दुईजना मन्त्रीज्यू सँगसँगै उहाँहरू दुईजनाको क्वार्टर पनि यहीँ छ। अनि राष्ट्रसभाको अध्यक्षज्यूको पनि यहीँ हो, तर उहाँ सुरुमै त्यहाँ बस्नुभएको कारणले गर्दा यता सर्नु भएको छैन।
त्यो अनि यसो खाली छ।
होइन, राष्ट्रसभाको अध्यक्षको खाली नै छ। उपाध्यक्षज्यू बस्नुभएको थियो, उपसभामुख बस्नुभएको थियो।
ए।
अनि त्यो राज्य मन्त्री 20वटा मन्त्री अनि 3वटा 4वटा राज्य मन्त्रीको लागि।
त्यो बेला यहाँ मान्छेहरू चाहिँ सबै हिँडिसकेको थिए।
होइन, लास्ट आवरमा
हेलिकप्टर आयो,
हेलिकप्टर
हेलिकप्टर।
त्यो छिर्नुभन्दा पहिले।
हेलो, बिचबाट छोड न।
हाम्रो अहिले आएको त अहिले होइन, अब के यसो आकलन गर्दा होइन, हाम्रो पनि 3-4 अरबको सडकको आकलन।
मिलेको
हजुर,
गाडी नै कतिवटा गाडीको एसेसमेन्ट आयो सबै।
त्यही यो गाडीसहित सबै सबै गाडीको पनि, गाडीको हाम्रो अब भोलि एकचोटि चाहिँ हामी कलेक्सन गरौँ।
विष्णु बाबु बाटो चाहिँ यो होला अगाडिपट्टि।
अगाडिपट्टि भवनहरू भन्दा पनि नोक्सानी त गाडीहरू अलिक गाडीको धेरै
मन्त्रीले चढ्ने जस्तै गर्ने।
यो खण्ड हाम्रो छ नि, यो बाटो हो चौडाइ, त्यो तल पनि त्यही चौडाइको बाटो छ, माथि पनि त्यही चौडाइको बाटो छ। यो खण्डमा मात्रै यो खण्डमा चाहिँ 11 मिटर गर्नु पऱ्यो भन्ने कुरा भयो। बिचमा सहमति हुँदाखेरि गएसम्म जति हो 2 मिटर हजुरहरूले पनि 2 मिटर हामीले पनि दिने अनि सहमति पनि एउटा भएको हो। त्यो सहमति गरेर काम गर्ने खोज्दाखेरि पछि होइन यो 11 मिटर बनाउनु पर्छ, जबकि तल र माथि दुवैतिर 5 मिटरकै बाटो हुँदा हुँदै पनि यो 11 मिटर नभए बनाउनु भन्ने हिसाबले गरेर त्यो चाहिँ 6 अनि 6 मिटर पनि हामीले मात्र छोड्नु पऱ्यो भन्ने हिसाबमा कुरा भयो।
बिचमा मात्रै ठुलो छोडेर पनि अर्थ छैन, दायाँ बायाँ हामी मात्रै छोड्ने भन्ने कुरा बराबर छोडेर गर्ने भन्नेमा त सहमतै भएको छैन।
त्यो
खास चाहिँ यहाँ के हो भने यता दुई उता दुई गरेर गऱ्यो भने चाहिँ एप्रोप्रिएट हो, सहमति पनि भएर रहेछ पहिला, पछि अब उ गर्न खोज्दा राम्रो।
एउटा कन्ट्रिब्युसन गरेर गएको भए त्यो पनि गर्न सकिन्थ्यो। अब यो नेपालले किनेकै जग्गा उतापट्टि यही प्लानिङबाट छोडेको जग्गा के अरे बाटो।
दर्शकवृन्द, बेला भौतिक पूर्वाधार प्रवेश भइरहेको छ। गाडी भित्र प्रवेश गरेको भने यहाँनिर भौतिक पूर्वाधार तथा
संचार के हो, यातायात पनि हो।
यो सोधिन्न सर हामीलाई।